Everyone, welcome to ninth episode of Learning Java नेपालीमा। आजको टपिक छ formatting and indentation in Java। तपाईँले कहिले मेसी नोटबुक देख्नु भएको छ जहाँ हेडिङ छैन, स्पेसिङ छैन र सबै कुरा जम्बल छ? कन्टेन्ट त लेखेको छ तर पढ्न र बुझ्न गाह्रो हुन्छ। प्रोग्रामिङमा पनि यस्तै सेम कुरा हुन्छ। कोड चल्न सक्छ तर राम्रो फर्मेटिङ छैन भने पढ्न, बुझ्न र इरर खोज्न चाहिँ गाह्रो हुन्छ। इन्डेन्टेसन भनेको चाहिँ कोडभित्र बाहिर मिलाएर लेखेको एउटा स्पेसिङ हो। फर्मेटिङ भनेको ओभरअल कोड प्रेजेन्टेसन हो जसमा spacing, line break, braces, blank line र रिडेबल स्ट्रक्चर पर्छ। सिम्पली भन्दा इन्डेन्टेसनले कोडको स्ट्रक्चर देखाउँछ, फर्मेटिङले कोडलाई क्लिन र प्रोफेसनल बनाउँछ बेसिकली, होइन? बिगिनरहरूले यो टपिक बुझ्न धेरै इम्पोर्टेन्ट छ किनभने क्लिन कोडले फ्युचरमा class, variable, if else, loop, method सबै कुरालाई सजिलो बनाउँछ। आज हामी आउटपुटभन्दा धेरै कोड कसरी राम्रो देखाउने, पढ्न कसरी राम्रो सजिलो बनाउने र बिगिनर फ्रेन्डली वेमा कोडलाई कसरी अर्गनाइज वेमा लेख्न सकिन्छ भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। अब हामी धेरै समय नलगाइकन कोडिङ र इक्जाम्पल्सबाट चाहिँ यो टपिक बुझ्नेछौँ। अब हामीले चाहिँ फेरि एउटा प्याकेज बनाऊँ, new formatting, new Java class formatting demo, होइन? यसमा मैले मेन मेथड लेख्छु, SOUT hello world, quite good। अब यही कुरालाई मैले फर इक्जाम्पल यसरी लेखिदिएँ अरे, ठिक छ नि? यो hello world from formatting लेखिदिएँ अरे, यसलाई रन गरौँ, आउटपुट आउँछ या आउँदैन। Hello world from formatting, so okay, so quite के भयो भन्दाखेरि क्वाइट रनेबल छ कोड, इरर छैन, केही छैन, ओके छ कोड, होइन? तर प्रब्लम के छ त नि यसमा? प्रब्लम के छ भन्दाखेरि कोड बुझ्न गाह्रो छ है। अहिले पो 3-4 लाइनको कोड छ, 3-4 लाइनको कोडमा पनि हामीलाई एकैछिन फ्यु सेकेन्ड्स पनि हामीलाई यदि चाहिँ कोडलाई हेर्नलाई टाइम लाग्छ भने तपाईँ कोड ब्याड हो। सो हामीलाई चाहिँ रिडाबिलिटी बढाउनुको लागि चाहिँ कोड हेर्ने बित्तिकै बुझ्नु पऱ्यो कि। सो फर्मेटिङ, इन्डेन्टेसन चाहिँ यहाँ आउँछ अब है। सो यसलाई मैले चाहिँ मिलाउनु पऱ्यो भने मैले सिम्पली के गर्छु भन्दाखेरि माथिपट्टि कोडमा जान्छु, रिफर्मेट कोडमा क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै उसले के गर्छ त, कुनलाई कहाँ राख्नुपर्छ उसले प्रपरली अलाइन गरेर राखिदिन्छ। This is called formatting। Formatting भनेको लाइन स्पेसेस, ब्रेक स्पेसेस हो, कहाँ के राख्ने, everything so that properly readable होस्, that is formatting. So indentation भनेको चाहिँ के हो? अब इन्डेन्टेसनको फर्मुला एकदम सजिलो छ। कर्ली ब्राकेट छ, फर इक्जाम्पल मैले मानौँ यस्तो छ अरे, फर इक्जाम्पल यो कर्ली ब्राकेट स्टार्ट हुने बित्तिकै नेक्स्ट लाइनको कोड भनेको चाहिँ के बुझिन्छ भन्दा यो भित्रको कोड हो नि त। That's why अब हामीले के गर्नु पऱ्यो त, यो पब्लिकलाई चाहिँ एटलिस्ट योबाट चाहिँ मेन पब्लिकबाट चाहिँ यो दुइटाको बिचमा चाहिँ आइदर 4 अर 8 स्पेस अथवा सबभन्दा बेस्ट भनेको चाहिँ ट्याब हो क्या। एक ट्याब अटाउँदाखेरि कहाँ पुग्छ त्यहीँ राख्नु होला। एन्ड अब चाहिँ कन्टिन्यू गरे हुन्छ। फेरि अर्को यदि कर्ली ब्राकेट आउँछ भने त्योभन्दा मुनिपट्टि जति जति पनि लाइन्स अफ कोड छ त्यो चाहिँ हेर यो जुन पब्लिकको पी छ त्योभन्दा बिचमा चाहिँ एक ट्याब चाहिँ हुनु पऱ्यो। सो that यो चाहिँ यो क्लासभित्रको हो, यो लाइन चाहिँ यो मेथडभित्रको हो। अर्को इक्जाम्पलमा इफ लेखेरौँ न, for example integer a is equals to 10 छ, if a whatever SOUT even else odd हो। यसमा पनि के भयो भन्दा त म क्लासमा छु, मेथड थोरै भित्र गयो, म मेथडमा छु, फेरि इफ आयो, इफभित्र फेरि कर्ली ब्राकेट आयो, यो भित्र कोड थोरै भित्र गयो हो। फेरि अर्को मैले इफ राखिदिएँ अरे, if what ever true राखिदिउँ न अहिलेको लागि, एसओजी हेलो भनेपछि जति पनि यो कर्ली ब्राकेट आउँदै गर्छ नि राइट ह्यान्ड साइडतिर सिफ्ट हुँदै जान्छ कोडहरू। भनेपछि हेर्ने बित्तिकै बुझ्यो नि त, ए यो मेथड चाहिँ क्लासभित्रको, यो स्टेटमेन्ट चाहिँ यो इफभित्रको, यो चाहिँ यो ट्रु यो इफभित्रको भन्ने कुरा हेर्ने बित्तिकै थाहा भयो। सो फर्मेटिङ, इन्डेन्टेसन भनेको खास एक्चुअलमा भन्नुपर्दाखेरि हाम्रो रनमा गर्दाखेरि खासै यसले चाहिँ इम्प्याक्ट पार्दैन। यसको इम्प्याक्ट भनेको कहाँ हो, हेर्दाखेरि बुझ्दाखेरि हो क्या। सो that हामीले चाहिँ कसैको कोड पढ्दैछौँ अथवा मेरै कोड पनि मैले आफूले पढ्दाखेरि पनि छिटो बुझ्नु पऱ्यो। बुझ्न त बुझिन्छ, मतलब उसले पनि आफूले फर्मेटिङ गर्न सक्छ, तर उसलाई फर्मेटिङ गर्न लगाउने होइन। जहिले पनि आफैले नै गरेको कोड आफैले फर्मेटिङ गर्नुपर्छ, किनभने इन फ्युचर के हुन्छ भन्दाखेरि मैले चाहिँ रिपोजिटरीमा हामीले चाहिँ गिटहबमा अथवा एसभिएनमा चाहिँ हामीले चाहिँ हाम्रो कोडलाई पुस गर्छौँ। त कोड पुस गरिसकेपछि चाहिँ तपाईँको चाहिँ भोलि कसैले चाहिँ इन्डेन्टेसन मात्र चेन्ज गरेर पुस गर्छ भने उसले के बुझ्छ भन्दा त इन्टायरली चेन्ज भयो भन्ने कुरा बुझ्छ। इन फ्युचर प्रब्लम के हुन्छ भन्दाखेरि इन्डेन्टेसन भनेको एक्चुअलमा लजिकमा चेन्ज भएको होइन, फर्मेटिङ इन्डेन्टेसन भनेको हो। सो हामीले चाहिँ के हुनु पऱ्यो, फर्मेटिङ स्ट्यान्डर्ड राख्नु पऱ्यो, इन्डेन्टेसन स्ट्यान्डर्ड राख्नु पऱ्यो, सो that in future हामीले केही चेन्ज गऱ्यौँ भने कहाँ चेन्ज भएको एक्चुअल चेन्ज मात्रै देखिनु पऱ्यो डिफ्रेन्स हेर्दाखेरि चाहिँ है। सो जहिले पनि हामीले के गर्नु पऱ्यो भन्दाखेरि क्लास लेख्ने, अब फर्मेटिङको कुरा पनि गर्छु, इन्डेन्टेसन मैले भने फर्मेटिङको कुरा गर्दा क्लास लेख्ने, कर्ली ब्राकेट सेम लाइनमा लेख्ने ओ। अब कर्ली ब्राकेट आउने बित्तिकै move to the next line, next लाइनमा मुभ हुने र त्यो नेक्स्ट लाइनको कोड चाहिँ के हुनु पऱ्यो त, माथिपट्टिको जुन अगाडिपट्टिको जुन स्टेटमेन्ट छ, फर इक्जाम्पल पब्लिक छ, त्योभन्दा एक ट्याब पछाडिबाट सुरु हुनु पऱ्यो हो। फेरि मेथड लेख्नु, मेथड कर्ली ब्राकेट आउने बित्तिकै नेक्स्ट लाइनमा मुभ हुनु पऱ्यो। नेक्स्ट लाइनमा हुने बित्तिकै चाहिँ के हुनु पऱ्यो त, बिचमा पनि के हुनु पऱ्यो, एटलिस्ट एक ट्याब आउनु पऱ्यो। सिमिलर वेमा इफमा होस् अर्को इफमा होस्, ट्याब ट्याब गर्दै हाम्रो चाहिँ स्पेसिङहरू चाहिँ मेन्टेन हुँदै जानु पऱ्यो है। सो लेभलहरू अनुसारको कोडको के हुने भयो त, फर्मेटिङ इन्डेन्टेसनहरू चाहिँ चेन्ज हुँदै जाने भयो है। सो बेसिकली के हो भन्दाखेरि हाम्रो पोजिसनिङ हो कि, फर्मेटिङ र इन्डेन्टेसन भनेको पोजिसनिङ हो। अब यसलाई बिगारी हेरौँ न, यसलाई मैले यहाँ राखिदिएँ अरे, यसलाई मैले यहाँ राखिदिएँ अरे, यसलाई मैले इन्टायरली यहाँ राखिदिएँ अरे। रन गरौँ न, के हुन्छ, Hello even hello, hello world from formatting चल्यो त, केही प्रब्लमै छैन। यसलाई मैले तर मैले हेर्दाखेरि कस्तो फोहोर हो त नि यो फर्मेटिङ र इन्डेन्टेसन भनेको तपाईँले के बुझ्नु भन्दा, जस्तै मैले कुनै पनि एक्जामिनेसनमा मलाई ह्यान्डराइटिङमा मैले एक्जाम दिँदैछु भने यदि मैले जति नै राम्रो लजिक लेखेँ भने यदि कसैले बुझ्न सक्दैन भने तपाईँको मार्क्स आउँदैन नि त, किनभने बुझ्नु पनि त पऱ्यो नि त मार्क्स दिनको लागि हो। सो that तपाईँको जसले चेक गरेर आएको छ उसले चाहिँ छिटो बुझोस्, राम्रोसँग बुझोस्, क्लियरली बुझोस् होइन, उसलाई धेरै समय नलगाओस्। मान्छेले समय लगायो भने बुझ्दै पऱ्यो, मार्क्स सार्क्स डिलिट गरिदिन्छ। सिमिलर यहाँ पनि त्यही हो, यसले खासै तपाईँको चाहिँ रन गर्दाखेरि खासै इम्प्याक्ट त पर्दैन, तर हेर्दाखेरि त इम्प्याक्ट पार्छ नि त। सो यसलाई फर्मेटिङ मिलाउनु पऱ्यो भने just go to code, reformat code, now everything is okay. इन्डेन्टेसनहरू, फर्मेटिङहरू कहाँबाट के गर्ने, किनकि कर्ली ब्राकेटभन्दा मुनिपट्टि स्पेसिङ, यो आउने बित्तिकै नेक्स्ट लाइन, लाइन ब्रेक कसरी हाल्ने हो, एभ्रिथिङ के गर्ने भयो त फर्मेटिङ र इन्डेन्टेसन। सो बेसिकली इन्डेन्टेसन भन्दा पनि फर्मेटिङ भन्ने, इन्डेन्टेसन भनेको फर्मेटिङ भित्रको एउटा सबसेक्सन हो होइन। सो हामीले फर्मेटिङ बुझ्यौँ भने सबै इन्डेन्टेसन बुझिन्छ। सो बेसिक फर्मुला भनेको चाहिँ क्लास स्टार्ट हुने बित्तिकै next line, method curly bracket next line, curly bracket हुने बित्तिकै नेक्स्ट लाइन, नेक्स्ट लाइन हुने बित्तिकै पनि जुनबाट नेक्स्ट लाइन भएको छ त्यहाँभित्र चाहिँ एटलिस्ट यो ट्याब, लाइन ब्रेक कहाँ हाल्ने, स्पेस कहाँ हाल्ने, के कहाँ हाल्ने भन्ने कुरा चाहिँ सबै केले बुझाउँछ त, फर्मेटिङले बुझाउँछ है। सो हामीले के सुरुमा बिगिनरले मिस्टेक के गर्छ, किन हामीले मल्टी धेरै लाइन बनाउनु नि, म त थोरै लाइन सब कोडमा भ्याउँछु भनेर चाहिँ हामीले सबै कुरो एकै ठाउँ लेख्न थालिन्छ। आइएनटीलाई मानौँ आइएन, यसलाई मैले INTB is equals to 7 हो, INTC is equals to 10 whatever होइन। हो, मैले के गरेँ भन्दा दुई लाइन जोगाएँ, तर किन जोगाउनु पऱ्यो त नि? खासै यो लाइनको हामीलाई महत्त्व जावामा चाहिँ स्पेसिङको केही मतलबै छैन क्या। जसलाई पाइथनहरूमा चाहिँ किनभने इन्डेन्टेसन त्यो ट्याबको एकदम इम्पोर्टेन्ट छ नि त फर्मेटिङको, यसमा केही मतलबै छैन। That's why हामीलाई चाहिँ make it clean, make it understandable के। That's why हामीले मैले लाइन जोगाएँ, 3 लाइन 4 लाइन जोगाएर केही पनि इम्प्याक्ट पर्नेवालै छैन एक्जिक्युसनमा, तर लङ टर्ममा चाहिँ तपाईँलाई अथवा तपाईँको टिम मेम्बरलाई चाहिँ यसले ठुलो इम्प्याक्ट पार्नेवाला छ है। सो that's why जहिले पनि कोड लेख्ने बित्तिकै फर्मेटिङ मिलाइहाल्ने बानी लगाउनु होला होइन। बेस्ट प्र्याक्टिसेसको लागि इन्डेन्टेसन जहिले पनि राख्ने, ब्रेसेसलाई कन्सिस्टेन्ट बनाउने होइन। सो कर्ली ब्राकेट, स्मल ब्राकेटहरूलाई ओपनिङ र क्लोजिङलाई एकदम कन्सिस्टेन्ट राख्ने। ब्ल्याक लाइन चाहिँ युज गर्नुहोस् तर धेरै युज गर्ने होइन, जहाँ चाहिन्छ त्यही अनुसारले चाहिँ राख्नु हो। रिलेटेड कोडलाई चाहिँ ग्रुपिङ गरेर राख्नु होला। फर इक्जाम्पल यो तिनवटा रिलेटेड कोड हो, एकै ठाउँमा ग्रुपिङ भनेको यसरी राख्ने, यसलाई अन्नेसेसरी हामीले चाहिँ 3 लाइन राख्नु पर्दैन। So grouping of this code पनि फर्मेटिङभित्र पर्छ। यो एउटा ग्रुप अफ कोड हो। अब मलाई चाहिँ अर्को के लेख्नु पऱ्यो भने म राइट अवे यहाँबाट स्टार्ट नगरौँ, नेक्स्ट लाइनबाट स्टार्ट गरौँ। This is also called formatting. Code organized, group, separated र अल्टिमेटली अन्डरस्ट्यान्डेबल हुनु पऱ्यो कि। सो फर्मेटिङको मेन अब्जेक्टिभ भनेको के हो? बेसिकली फर्मेटिङ भनेको के भयो? इन्टरभ्यू सोध्ने क्वेसन, कोडलाई रिडेबल बनाउने भनेको फर्मेटिङ हो। स्पेसिङ, लाइन स्पेसिङ हो, ट्याबिङ, सबै कुरा चाहिँ फर्मेटिङमा पर्छ। इन्डेन्टेसन भनेको के हो भन्दाखेरि चाहिँ कोडभित्र राइट र राइट साइडमा स्पेस कति दिने, कहाँ दिने भन्ने कुरा चाहिँ इन्डेन्टेसनले भन्छ। इन्डेन्टेसन कम्पलसरी हो? अभियसली कम्पलसरी होइन, तर to be a good programmer it is compulsory होइन। सो आजको च्यालेन्जमा तपाईँले के गर्नु भन्दाखेरि कोड बनाउनु, के हामीले एउटा चाहिँ सानो एउटा क्यालकुलेसन सिस्टम बनाउनु, प्राइस र चाहिँ क्वान्टिटीलाई मल्टिप्लाई गर्ने, त्यसपछि डिस्काउन्ट सिस्काउन्ट सबै हाल्नु र त्यसलाई चाहिँ प्रपरली अर्गनाइज, इफलाई सँगै राख्नुहोस्, भेरिएबल डिक्लेरेसनलाई एक ठाउँमा राख्नुहोस् हो, अनि त्यसपछि कमेन्टहरू राम्रोसँग लेख्नु होला। त्यसपछि चाहिँ तपाईँले चाहिँ ब्राकेटहरूको स्पेसिङ, लाइन स्पेसिङलाई मिलाएर राख्नु होला हो। That's why के गर्नु भन्दाखेरि एउटा सानो क्वेसन यहाँ बनाइदिन्छु म है। सो आजको लागि चाहिँ फर्मेटिङको लागि चाहिँ create new class calculation, store value of price, quantity, discount, make calculation, discount 20% on total price if amount is greater than 1000, else give 10% discount. Add comments, print total amount अनि for prop implement formatting. Okay, so यसलाई चाहिँ तपाईँले चाहिँ भेरिएबल बनाउँदाखेरि ग्रुपिङ कसरी गर्ने, मेथडहरूलाई कसरी, I mean related कोडलाई सँगै कसरी राख्ने भन्ने कुराको चाहिँ इक्जाम्पल। फर इक्जाम्पल यो ग्रुपिङ गरेर एक ठाउँ राखेँ तिनवटा भेरिएबल डिक्लेरेसनलाई, यसलाई मैले एक ठाउँमा लगेर राखेँ, प्रिन्टिङ गर्ने यो बाहिर निकाल थोरै एक लाइन स्पेसिङ गर्ने। That's why हेर्दाखेरि ग्रुपिङ भएको पनि देख्नु पऱ्यो, सेपरेट भएको पनि देख्नु पऱ्यो, हेर्दाखेरि झ्याप्प बुझ्नु पऱ्यो। So this is all for formatting. आज हामीले जावामा फर्मेटिङ र इन्डेन्टेसनको बारेमा सिक्यौँ। यो टपिक सिम्पल जस्तो देखिन्छ तर क्लिन प्रोग्रामर बन्न धेरै इम्पोर्टेन्ट छ। सो थ्री की टेकअवेज है। इन्डेन्टेसनले ब्लकलाई क्लियर देखाउँछ, फर्मेटिङले कोड रिडेबल, क्लिन र प्रोफेसनल बनाउँछ। इन्टेलिजे आइडियामा अटो फर्मेट सर्टकट युज गर्ने बानी बसाल्नुहोस् है। अरू आइडीमा पनि सबैमा सर्टकट अथवा म्यानुअली गरे पनि एटलिस्ट हामीले चाहिँ फर्मेटिङ गर्ने चाहिँ बानी लगाउनुपर्छ है। सो आजको लागि चाहिँ प्र्याक्टिसको लागि चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ भन्दा आफ्नो प्रिभियस जावा कोड खोल्नुहोस् र अटो फर्मेटिङ एप्लाई गर्नु। इफएल्सको लागि एउटा सिम्पल प्रोग्राम लेख्नुहोस् र क्लिन इन्डेन्टेसन युज गर्नुहोस् है। इफएल्सको हामीले नपढेको छैन भने मैले गिभन इक्जाम्पल्सहरूलाई नै युज गर्न मिल्छ हो। इफएल्स छैन भने पनि it's okay, class र मेथडलाई मात्र युज गरे पनि हुन्छ। प्र्याक्टिस नगरी कोड क्लिन हुँदैन। सो आजको इक्जाम्पल एकचोटि आफूले टाइप गर्नु होला। सो च्यालेन्जको एन्सरलाई पनि कमेन्टमा लेख्न नबिर्सिनु होला। अर्को एपिसोडमा हामी भेरिएबल्स इन जावाको बारेमा सिक्नेछौँ। So thank you for watching. See you in the next episode. Happy coding.